माजी, कैसा लगा ये ड्रेस?
अच्छा, अच्छा।
बहुत प्यारी दिख रहे हो आप। वैसे प्यारी हो। कहाँ से माता जी आप?
पुना।
पुना, ओके।
हे मेरे शिव शंकर महादेव, अगर मैं गलत होने लगूं तो मुझे सुधार देना, अगर मैं खोने लगूं तो मेरा मार्गदर्शन करना, अगर हार मानने लगूं तो मुझे आगे बढ़ने में मदद करना, हर सुख में हर विपत्ति में मेरे साथ रहना महादेव।
ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म पोखराको पुम्दीकोट स्थित शिव मन्दिरमा आएको छु। भिडियोको माध्यमबाट म आज हजुरहरूलाई शिव मन्दिर दर्शन गराउनेछु। योभन्दा अगाडिको भिडियोहरूमा जस्तै यो भिडियोमा पनि तपाईँको माया र हौसला पाउनेछु भन्ने आशा र विश्वास रहेको छ। तपाईँको माया थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर नै हुन्। त्यो भएर भरपुर दिनुहोला। अनि शिव मन्दिर आइसकेपछि म यहाँ आएर शिव ताण्डव श्लोकको एउटा श्लोक पनि गाउने म प्रयत्न गर्नेछु। अनि यहाँबाट तपाईँले मेरो पछाडि देख्दै हुनुहुन्छ हिम श्रृङ्खलाहरू देखिएको छ, अन्नपूर्ण रेन्ज देखिएको छ, माछापुच्छ्रे देखिएको छ, गणेश हिमाल र धौलागिरी पनि देखिएको छ। मनासलु अलि माथि गएर देखिन्छ। म तपाईँहरूलाई त्यो हिम दृश्य पनि देखाउनेछु अनि आफूले जानेका कुराहरू म तपाईँहरूलाई बताउने पनि छु। हिमालहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु। भिडियोहरू साथ दिनुहोला। Thank you.
नमस्कार, म भरतराज पौडेल, पुम्दीकोट कोट विकास समितिको यहाँको यो शिव मन्दिरको गुरु। विशेष गरेर हाम्रो यो शिव मन्दिर परापूर्वकालदेखि प्राकृतिक प्रकोप टार्नको लागि विशेष पूजा हुने ठाउँ हो। र यहाँनिर हामीले परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले सिकाएको विद्यालाई हामीले यहाँ ल्यान्डस्लाइड हुने, चट्याङ पर्ने, त्यसपछि आएर असिनाहरू पर्ने खालका पर्छन्, त्यसलाई क्षति कम हुने ठाउँमा डाइभर्ट गर्ने, जस्तै शङ्खनादले त्यो क्षतिलाई चाहिँ डाइभर्ट गराउने, जस्तै त्यसको नाद आउँछ, त्यो नादले गर्दाखेरि प्रकृतिमा उथलपुथल भएर त्यसले ठ्याक्कै डाइभर्ट गरेर क्षति नहुने ठाउँमा त्यसलाई पठाउँछ। त्यो भएर हामीले प्राकृतिक प्रकोपलाई टार्ने भनेर विशेष पूजा गरिन्छ। यहाँहरूलाई कसैलाई थाहा छैन भने यो बुझिदिनु होला। हामी पनि यही हामीलाई यही सिकाएर हामीलाई बुझाउनु भएको छ। अनि त्यो नभइकन अब यता हेर्नुहोस्, हिम श्रृङ्खलाहरू हेर्नुहोस्, धौलागिरीदेखि लिएर सबै महादेव ठ्याक्कै यहाँ उत्तरमा बसेर दक्षिण फर्किनु भएको छ, अघोर रूप उहाँ चाहिँ है यहाँको विशेष गरेर। त्यो भएको हुनाले हाम्रो यहाँको टिका पनि भस्मको छ, श्वेत होइन, पुरै त्रिपुण्ड छ। अब यहाँ अगाडि हुनुहुन्छ उहाँ पनि अघोर रूप, यता फर्केको अघोर रूपै हो। हाम्रो यहाँ तत्पुरुष भयो, सद्योजात होइन, वामदेव, ईशान देखेर पाँचवटा मुख भएको यहाँको पञ्चमुखी शिवलिङ्ग पनि हुनुहुन्छ। त्यसपछि आएर माथि मुख्य गेट हेर्नुभयो। अरू त अब यहाँहरू आउनु भएको छैन भने एकचोटि पक्का आउनु होला।
अनि गुरुजी, यहाँ सन्ध्या आरती पनि हुने गर्छ, त्यो मैले एक दुई पटक देखेको छु। के बार चाहिँ विशेष गरी सन्ध्या आरती हुन्छ?
दिव्य महाआरती चाहिँ प्रत्येक सोमबार भइरहेको छ।
हजुर। यो मन्दिरको बारेमा यो कसरी यो उत्पत्ति भयो भन्ने कुरा केही?
यो मन्दिर त परापूर्वकालदेखि नै हाम्रा राजा पुर्खाहरू हुन्थे, नेपालको छोटा छोटा राज्यहरू थिए नि, त्यति बेला राज्यहरूलाई एकीकरण गर्ने बेलामै यहाँका राजाहरू आएर यहाँ पुम्दीकोट, अब उता कास्कीकोट भयो, यतापट्टि नुवाकोट भयो, यहाँ आएर राजाहरूले चाहिँ शक्ति ऊर्जा लिने लिएर अनि एकीकरण गर्न जानुहुन्थ्यो अरे होइन। अब हामीले देखिएन ती भनेको कुराहरू हामीले भन्ने हुन् होइन। अनि अब यो ठाउँ पनि ठ्याक्कै त्यस्तो छ हेर्नुहोस्। अब खास जति पहाडको जति माथि माथि जाँदै जानुभयो त्यति नै त्यो गुरुत्व आकर्षण शक्ति भन्ने हुन्छ, त्यसरी बुझ्नु होला उहाँहरूले चाहिँ, त्यो कम हुँदै जान्छ। त्यहाँ गइसकेपछि त्यहाँको आफूलाई एकाग्र गर्न पनि सजिलो र साधना गर्न पनि सजिलो हुन्छ त्यहाँनिर होइन। त्यो भएर ऋषिमुनिहरू चाहिँ माथि माथि कन्दरामा जाने, माथि माथि उसमा गएर तप गर्ने कारण पनि त्यही हो। यो चाहिँ एउटा शक्तिको केन्द्र पनि भनिन्छ यसलाई, शक्तिपीठ है। हजुर, हस्, धन्यवाद।
ल साथी हो, अहिले चाहिँ यति बेला म पोखराको पुम्दीकोट स्थित शिव मन्दिरमा आएको छु।
अनि शिव मन्दिर आउने बित्तिकै मलाई यहाँ जहिले पनि एउटा श्लोक गाउन मनपर्छ। रावणले शिवजीको भक्तिमा महिमामा उहाँको लागि लेख्नुभएको शिव ताण्डव श्लोक छ। म त्यो एउटा हरफ चाहिँ गाएर सुनाउने अनुमति चाहन्छु। जटाटवी गल जल प्रवाह पावितस्थले गले विलम्बे लम्बितं भुजङ्ग तुङ्ग मालिकं डम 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 डमन्निनादवड्डमर्मयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम। यो रावणले लेख्नुभएको शिव ताण्डव श्लोक हो भनिन्छ। रावण शिवजीको एकदमै ठुलो भक्त थिए, भक्ति गर्थे अनि उहाँको महिमामा उहाँले लेख्नुभएको शिव ताण्डव श्लोक हो। मलाई पनि असाध्यै मनपर्छ। जहिले पनि म यहाँ आएँ भने चाहिँ यो श्लोक गाउँछु। म तपाईँहरूलाई यहाँबाट देखिने हिम श्रृङ्खलाहरू, पोखरा बजार, फेवा लेक सबै म तपाईँहरूलाई देखाउने म प्रयत्न गरेको छु। अनि तपाईँहरू यो ठाउँ आउनुभएको छ कि छैन? आउनुभएको छ भने चाहिँ म पनि यहाँ आइसकेँ भनेर कमेन्ट्स गरिदिनु होला। तपाईँको कमेन्ट्स, तपाईँको ऊर्जावान कमेन्ट्स नै मेरो अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। यो कुरा एकदमै तपाईँहरूको कुराहरूलाई सिरोपर गर्नेछु। Thank you. ल साथी, अब चाहिँ तपाईँ र म शिव मन्दिर परिक्रमा गर्छौँ। यहाँबाट देखिने दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँछु है त। ल, तपाईँहरूले यहाँ देख्नुभएको लेक चाहिँ गणेशजीको लेक हो। अनि शिवजीलाई गणेशजीले परिक्रमा गर्नुहुन्छ भन्ने त सबैलाई थाहा भएकै कुरा हो। हामीले यहाँबाट हिमालहरू देख्न सक्छौँ। यहाँबाट धौलागिरी हिमाल देखिएको छ, साउथ अन्नपूर्ण माछापुच्छ्रे देखिएको छ, अन्नपूर्ण रेन्ज देखिएको छ। यो चुचो देखिएको चाहिँ माछापुच्छ्रे हो। यसको 6993 मिटर अग्लो रहेको छ समुद्री सतहबाट भने। अन्नपूर्ण रेन्जको सबभन्दा अधिकतम हाइट चाहिँ 8091 मिटर अग्लो रहेको छ। यहाँबाट मनास्लु गणेश हिमाल पनि देख्न सकिएको छ। अनि तल देखिएको चाहिँ फेवाताल हो। मैले हजुरहरूलाई भिडियोको माध्यमबाट शिव मन्दिर दर्शन गराइरहेको छु। कस्तो लाग्दैछ आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। तपाईँको मार्गनिर्देशन सधैँभरि सिरोपरि गर्नेछु। अनि धेरै माया गरिदिनु भएको छ। योभन्दा अगाडिको भिडियोहरूमा जस्तै यो भिडियोमा पनि तपाईँको माया साथको अपेक्षा भने रहनेछ। नानु, अहिले हामी कहाँ छौँ?
शिव मन्दिरमा।
शिव मन्दिरमा। यो कहाँको हो यो शिव मन्दिर?
पोखराको।
पोखराको। कस्तो लाग्यो नि हजुरलाई शिव मन्दिर?
राम्रै लाग्यो।
राम्रो लाग्यो। अर्कोपल्ट आउनुहुन्छ कि नै?
आउँछु।
आउनुहुन्छ?
हो।
हो। ल, हामी अर्को ठाउँ पनि जान्छौँ। रमाइलो भयो यहाँ?
हो।
हो?
हो।
पक्का?
पक्का।
पक्का। ल ल ल। अनि सर, हामी अहिले यति बेला कस्तो लाग्यो हजुरलाई यो मन्दिर?
नमस्कार। धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो लाग्यो?
हजुर, धेरै राम्रो।
धेरै राम्रो लाग्यो। म्याम, कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो।
धेरै राम्रो लाग्यो। अनि सुनाउनु अरू सर?
ठिक छ, आउनुपर्ने ठाउँ हो, घुम्नुपर्ने हो, घुम्ने ठाउँ हो।
अनि यहाँ आउने साथीहरूलाई?
हाम्रो नेपालको पोखराको सबैभन्दा माथि हाइटमा छ यो शिव मन्दिर। अनि धेरै मजाको ठाउँ छ।
गजब बोल्नु हुँदो रहेछ त, होइन? सही हो, सही हो, सही हो। बाबा, कस्तो लाग्यो हजुरलाई? ल, खानेकुरा होइन यो?
बाई बाई कति?
खानेकुरा होइन।
Bye bye.
ए बाई बाई, बाई बाई गरिदिनु ल। सर, सेटिङ ठिक छ? हो, यत्तिकै खिच्ने? यत्तिकै खिच्ने? यहाँ त म देखेको छु त फेरि। ए उल्टो। ल ल ल, हेर। जो छिमेकी देशबाट भारतबाट आउनुभएको छ, उहाँहरूले नेपाली ट्रेडिसनल ड्रेसहरूमा फोटो खिचाउँदै हुनुहुन्छ। मलाई पनि यो दृश्य देखेर एकदम रमाइलो लाग्यो। हाम्रो माँ जी, कैसा लगा ये ड्रेस?
अच्छा, अच्छा।
बहुत प्यारी दिख रहे हो आप। वैसे प्यारी हो। कहाँ से मैम माता जी आप?
पुना।
पुना, ओके।
ल साथी हो, अहिले चाहिँ यति बेला म पोखराको पुम्दीकोट स्थित शिव मन्दिरमा आएको छु। अनि तपाईँले मेरो पछाडि छिमेकी मूलबाट आउनुभएका पाहुनाहरूले हाम्रो नेपाली सांस्कृतिक ड्रेसहरू लगाएर एकदम रमाइलो गरिरहेको भिडियोमा देख्नुभएको छ। अनि यो ड्रेस पाउने ठाउँ चाहिँ सूर्योदय नेपाली वेशभूषा तथा कस्मेटिक सेन्टरमा हो। तपाईँहरू पनि यहाँ आउनुभयो भने चाहिँ यहाँ ड्रेस पाइन्छ। यसरी नै रमाइलो गर्नुहोला। अनि भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अघिल्लो भिडियोमा जस्तै यो भिडियोमा पनि माया दर्शाइदिनु भयो, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। अर्को भिडियोमा भेट्ने बाचासहित यो भिडियोबाट म पनि बिदा माग्छु। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, धन्यवाद, बाई।